आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एनआईसी एसिया लघुवित्तमा चाहिँ कसरी आवेदन दिन सक्नुहुन्छ त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। हजुरहरूले आफ्नो मोबाइल र ल्यापटपबाट पनि आवेदन चाहिँ सहजै रूपमा दिन सक्नुहुन्छ। यसको लागि हजुरहरूले भिडियो पुरै हेर्नुहोला र आवेदन दिने क्रममा चाहिँ के कस्ता इस्युहरू आउँछन् त्यसलाई कसरी सल्भ गर्न सकिन्छ यो सम्पूर्ण जानकारी पनि लिएर आउनेछु। र एनआईसी एसिया लघुवित्तमा चाहिँ लिखित एक्जाम हुँदैन, सिधै इन्टरभ्यू हुने गर्छ। सर्ट लिस्ट निकालिसकेपछि हजुरलाई चाहिँ सिधै इन्टरभ्यूको लागि बोलाउने गर्छ र इन्टरभ्यूमा चाहिँ हजुरलाई कस्तो खालको क्वेसनहरू सोध्न सक्छ र त्यसको आन्सर कसरी दिन सकिन्छ ती कुराहरू सम्बन्धी चाहिँ नेक्स्ट पार्टमा म भिडियो लिएर आउनेछु। सो अहिलेको यस पार्टमा भने हजुरलाई चाहिँ अनलाइनबाट चाहिँ हजुरले मोबाइल र ल्यापटपबाट पनि हजुरहरूले कसरी आवेदन दिने त सहजै तरिकाले त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। सो भिडियो सुरु गर्न गइरहेको छु। यसको लागि हजुरहरूले नर्मली गुगलमा गएर एनआईसी एसिया लघुवित्त भ्याकेन्सी टाइप गर्नुभयो भने यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले करियर भन्ने सेक्सन रहेको छ, यहाँनिर क्लिक गरेर हजुरले यसको करियर सेक्सनमा जान सक्नुहुन्छ, जहाँ चाहिँ हामीले विभिन्न भ्याकेन्सीका नोटिसहरू दिइरहेको हुन्छ र हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरले विभिन्न पदहरूको यहाँ जानकारीहरू दिएको छ। अब जस्तो मिनिमम पनि हजुरको एसएलसी वा एसई पास गरेको हुनुपर्नेछ र भन्ने कुरा चाहिँ मिनिमम पनि एउटा क्राइटेरिया हो। यदि हजुरलाई चाहिँ अब फर्दर अब सर्भिसमा पढौँ भन्ने चाहनुहुन्छ भने मोटरसाइकल तथा स्कुटर चालक अनुमति पत्र भएको तथा शाखा कार्यालय भएको स्थानीयलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ। जुन स्थानमा शाखा कार्यालय छ त्यो ठाउँको सम्बन्धित व्यक्ति हुनुहुन्छ भने हजुरलाई चाहिँ पहिलो प्रायोरिटी दिइनेछ। हजुरको चाहिँ मिनिमम क्वालिफिकेसन भनेको एसएलसी वा एसई नै हो, तर तपाईँभन्दा पनि अर्को चाहिँ कुनै व्यक्ति छ जोसँग चाहिँ ड्राइभिङ लाइसेन्स छ र स्थानीय व्यक्ति पनि रहेको छ भने हजुरलाई चाहिँ उसलाई चाहिँ बढी प्रायोरिटी दिइनेछ, ग्राह्यता दिइनेछ, पहिलो चान्स चाहिँ उसलाई दिइनेछ भन्न खोजेको हो। र कम्तीमा पनि एसएलसी वा एसई पास हुनुहुन्छ भने हजुरले चाहिँ आवेदन चाहिँ दिन सक्नुहुन्छ है। र ड्राइभिङ लाइसेन्स हुने व्यक्तिहरूले चाहिँ बढी चान्स रहन्छ सर्टलिस्ट गर्ने भन्ने कुरा मात्र हो। यति गरिसकेपछि हजुरले यहाँनिर अप्लाई now भन्ने अप्सन रहेको छ, यो अप्लाई now भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ अब कुन पदका लागि हजुरले आवेदन दिने हो त्यो चाहिँ हामीले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ र अप्लाई आवेदन दिन गइरहेको छु। त्यसपछि हजुरको चाहिँ यहाँनिर आफ्नो डिटेलहरू भर्नुपर्ने हुन्छ, जस्तो यहाँनिर आफ्नो पुरै नाम लेख्नुहोस्। त्यसपछि हजुरको डेट अफ बर्थहरू कति हो यो बिचको आइकनमा क्लिक गर्नुहोस्। अब इङ्ग्लिस डेट अनुसार हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ, यो इयरमा चुज गर्नुहोस्। अब हजुरले यहाँनिर सानो आइकन रहेको छ, यसलाई ब्याक गर्नुहोस्। उदाहरणको लागि मेरो डेट अफ बर्थ 2000 हो भने 2000मा कुन मन्थ हो त्यो मन्थ चुज गर्नुहोस्। त्यसपछि हजुरको कुन डे हो हजुरको, उदाहरणको लागि मेरो डे पनि यति रहेको छ भनेपछि पनि आउने गर्छ, यानि कि हजुरको 24 वर्ष हुनुभयो भनेर आफू यहाँ सिलेक्ट गर्छ। र हजुरको जेन्डरहरू के छ त्यो चुज गर्नुहोस्। त्यसपछि आफ्नो चाहिँ बर्थ डे भएको प्लेस कुन हो हजुरको त्यो सिटिजनसिपमा उल्लेख गरिएको हुन्छ, त्यो कुराहरू यहाँ लेख्नुहोस्। त्यसपछि हजुरको हजुरबुवाको नाम लेख्नुहोस् पुरै, अनि बुवाको नाम र आमाको नाम पनि पुरै लेख्नुपर्ने हुन्छ। र यहाँनिर ब्लड ग्रुप मागेको छ, जस्तो ब्लड ग्रुप चाहिँ यसमा चाहिँ मेन्डेटरी नै गरेछ। हजुरले अब ब्लड ग्रुप थाहा छैन भनेर यो अप्सन भर्नु भएन भने हजुरको फर्म चाहिँ सबमिट हुँदैन। त्यही भएर एउटा चाहिँ अब अनुमानको भरमा चाहिँ अब यो हुनसक्छ भनेर चाहिँ हजुरले चुज गर्नुहोस्। अब हुन त जे हो एक्ज्याक्ट कुरा त्यही लेख्नुपर्ने हो, तर यो ब्लड ग्रुपको सर्टिफिकेट चाहिँ हजुरलाई इन्टरभ्यूमा माग्दैन, त्यही भएर हजुरले चाहिँ यो अहिले त्यतिकै भर्दा पनि फरक पर्दैन। र त्यसपछि हजुरको सिटिजनसिप नम्बर भन्नुहोस्, अनि हजुरको यो चाहिँ नागरिकता जारी भएको जिल्ला कुन हो त्यो चुज गर्नुहोस्। त्यसै गरी हजुरको नागरिकताको चाहिँ अब जारी मिति चाहिँ यहाँ इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ, अथवा यहाँनिर नेपालीमा पनि लेख्ने अप्सन रहेछ। हजुरले नेपालीमा लेख्नुभयो भने त्यहाँ चाहिँ इङ्ग्लिसमा आउँछ। जस्तो मेरो जारी मिति यति हो भनेर क्लिक गर्यो भने यहाँ चाहिँ अहिले इङ्ग्लिसमा आएछ। त्यसै गरी हजुरको म्यारिड स्टेटस के छ, हजुरको म्यारिड अनम्यारिड के हुनुहुन्छ, सेपरेट राख्न चाहनुहुन्छ त्यो अप्सनहरू यहाँ चुज गर्नुहोस्। आफ्नो इमेल एड्रेस र मोबाइल नम्बर लेख्नुहोस्। टेलिफोन नम्बर छ भने त्यो लेख्नुहोस्, होइन भने अनिवार्य परेन। त्यसै गरी हजुरको चाहिँ पर्मानेन्ट एड्रेस छ यहाँनिर हजुरको कुन प्रदेश हो, अनि त्यसै गरी कुन जिल्ला हो हजुरको, अनि अहिले गाउँपालिका नगरपालिका के रहेको छ त्यो चुज गर्नुहोस् र कति वडा नम्बर हो र टोलको नाम पनि के रहेको छ त्यो कुराहरू यहाँ लेख्नुपर्ने हुन्छ।
यदि हजुरहरूको चाहिँ पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस एउटै छ भने सेम एज गर्नुहोस् र हजुरको टेम्पोररी एड्रेस र पर्मानेन्ट एड्रेस फरक फरक छ भने हजुरले टेम्पोररी एड्रेसको पनि सम्पूर्ण डिटेलहरू भर्नुपर्ने हुन्छ। अघि भने जस्तै सबै कुराहरू यहाँ फिलअप गर्नुपर्ने हुन्छ। अब ट्रेनिङको कुराहरू छ भने हजुरले यहाँ ट्रेनिङ लेख्नुहोस्, होइन भने यो चाहिँ मेन्डेटरी चाहिँ छैन। अब यो ट्रेनिङमा चाहिँ हजुरको नाम लेख्नुहोस्, कुन संस्थाबाट चाहिँ हजुरले ट्रेनिङ लिनुभएको हो, कहिलेदेखि कहिलेसम्म भनेर भनेको छ। यहाँनिर ट्रेनिङको नेम लेख्नुपर्ने हुन्छ है, हजुरको नाम होइन, के सम्बन्धी ट्रेनिङ लिनुभयो, कुन संस्थाबाट लिनुभयो, कहिलेदेखि कहिलेसम्म लिनुभयो, त्यो कुराहरू यहाँ लेख्नुपर्ने हुन्छ। अब हजुरको चाहिँ एजुकेसनल डिटेलहरू रहेको छ, मिनिमम पनि एसएलसी वा एसई हो, हजुरको चाहिँ माथिल्लो लेभलसम्मको चाहिँ एजुकेसन क्वालिफिकेसन छ भने त्यो डिटेलहरू भर्नुहोस्, होइन कि हजुरको चाहिँ लेटेस्ट हजुरको डिग्री के छ त्यो यहाँ भर्नुहोस्। जस्तो हजुरको चाहिँ कुन कलेजबाट पढ्नु भएको हो, हजुरको युनिभर्सिटी के हो, अब एसएलसी नै छ भने एसएलसी वा एसई नै लेख्नुहोस्। हजुरको अब एचएसइबी छ भने एचएसइबी लेख्नुहोस्, अब टियु हो भने टियु लेख्नुहोस्, के छ हजुरको त्यो युनिभर्सिटीको नाम त्यो लेख्नुहोस्। अब क्वालिफिकेसन भनेको हजुर कति रहेको छ, +2, मास्टर, ब्याचलर कुनको भर्दै हुनुहुन्छ त्यो यहाँ लेख्नुपर्ने हुन्छ। मेजर सब्जेक्टहरू भनेको म्यानेजमेन्ट हुन्छ, कसैको फाइनेन्स रहेको हुन्छ होइन, अनि कसैको मार्केटिङ रहेको हुन्छ, त्यो कुराहरू आफ्नो अनुसार लेख्नुहोला। कहिले पास गर्नुभयो त्यो कुरा पनि यहाँ लेख्नुहोस् इङ्ग्लिस डेटमा। अनि त्यसै गरी पर्सेन्टेज, अब यो कहिले पास गरे इङ्ग्लिस डेटमा पुरै डेट हजुरलाई हेर्न कन्फ्युजिङ लाग्यो भने हजुरको चाहिँ ट्रान्सक्रिप्ट या मार्कसिटको अन्तिमतिर हेर्नु होला, जहाँ चाहिँ इस्यु डेट लेखेको हुन्छ। अब त्यसै गरी हजुरको यहाँनिर पर्सेन्टेज भनेको छ, अब हजुरको पर्सेन्टेज छ भने पर्सेन्टेज लेख्नुहोस्, सिजिपिए छ भने सिजिपिए लेख्नु होला। अब यहाँनिर हजुरको मार्कसिट या ट्रान्सक्रिप्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र मार्कसिट र ट्रान्सक्रिप्टहरू अपलोड गरिसकेपछि हजुरले यहाँनिर रेफरेन्स रहेको छ र यो रेफरेन्सको कुरा भन्दाखेरि हजुरलाई चाहिँ सिभी बनाउँदाखेरि पनि हजुरले कुन ब्रान्चमा चाहिँ आवेदन चाहनुभएको, हजुरको एज के हो, अनुभव के हो र रेफरेन्सको पनि दुईजनाको नाम राखेर हजुरले सिभी बनाउनुपर्छ भनेर हजुरलाई चाहिँ यो भ्याकेन्सीको नोटिसमा भनेको छ। त्यही अनुसारको हजुरले सिभी बनाउनु होला है त। अब यो रेफरेन्समा चाहिँ हजुरलाई चिन्नेको जानेको दुईजना व्यक्तिको नाम राख्नुपर्ने हुन्छ, आफ्नो फ्यामिली मेम्बर बाहेक चाहिँ है। अब जस्तो उहाँको नाम के हो, अब एड्रेस कता बस्नुहुन्छ, इमेल कति रहेको छ, फोन नम्बर र कुन अर्गनाइजेसनमा काम गर्नुहुन्छ। विशेष गरेर हजुरले अब आफ्नो कलेज टिचरको नम्बर राख्नुहोस्, कतै काम गर्नुभएको छ भने उहाँ सर म्याडमको नम्बरहरू राख्नुहोला। यो एकजनाको लागि भयो। अब दुईजनाको लागि भन्नुपर्ने हुन्छ, त्यही भएर एड मोरमा क्लिक गरेर सेम यस्तै डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ। त्यसै गरी र तपाईँ चाहिँ अहिले एनआइसी एसियामा कतै काम गर्नुहुन्छ भने यहाँनिर क्लिक गर्नुहोस्, हुनुहुन्न भने यो आवश्यक परेन। अब हामीलाई चाहिँ टोटल ब्याङ्किङ एक्सपिरियन्स छ भने हजुरलाई अब कहिलेदेखि कहिलेसम्म, कुन इयरदेखि कति मन्थको एक्सपिरियन्स हो त भन्ने कुरा यहाँ उल्लेख गरेको छ। त्यो कुराहरू छ भने लेख्नुहोस्, होइन भने आवश्यक परेन। के कस्तो हुन्छ अब फर्म सबमिट गर्ने बेलामै यी कुराहरू आउँछ, जहाँसम्म चाहिँ अब एक्सपिरियन्स मागेको छैन, त्यही भएर यी कुराहरूले इस्यु नआउनु पर्ने हो। अब अर्को रहेको छ आफ्नो फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ। फोटोको साइज चाहिँ 2 MB भन्दा बढी हुनु हुँदैन। त्यसै गरी आफ्नो सिभी पनि PDF फर्मेटमा अथवा जेपिजी फर्मेटमा चाहिँ हजुरले अपलोड गर्न सक्नुहुन्छ र सिभीको साइज पनि 2 MB भन्दा कम हुनुपर्छ। अब सिटिजनसिपको चाहिँ अगाडिको भाग हुन्छ, त्यसलाई चाहिँ यता राख्नुपर्ने हुन्छ भने हजुरको चाहिँ पछाडिको भागलाई यता राख्नुहोस्। आफ्नो चाहिँ लेटेस्ट डिग्री अथवा ट्रान्सक्रिप्ट चाहिँ यहाँ अपलोड गर्नुहोस् र एउटा एप्लिकेसन लेटर लेख्नुहोस् जसलाई चाहिँ यता अपलोड गर्नुपर्ने हुन्छ। यो सबैको फर्मेट चाहिँ हजुरको पिडिएफमा हुनुपर्नेछ भनेर भनेको छ र पिडिएफ बाहेकका फर्मेटहरू यसरी लिँदैन र साइज पनि हजुरको 2 MB भन्दा कम हुनुपर्छ भनेर भनेको छ। अब यो फाइलको साइज कसरी घटाउने अथवा हजुरको चाहिँ कुनै फर्मेटमा डस फर्मेटमा छ भने त्यसलाई पिडिएफमा कसरी लाने त्यो चाहिँ तपाईँलाई म अन्तिममा बताउने नै छु। ओके, मैले सबै डिटेलहरू यसमा फिलअप गरिसकेको छु। हजुरको जेपिजी र पिएनजी फर्मेटमा चाहिँ हजुरको डकुमेन्टहरू सबमिट गर्छ, त्यही भएर पिडिएफ फर्मेटमा हजुरको बनाउन आवश्यक परेन। र यसमा सबै कुराहरू जस्तो तपाईँलाई चाहिँ यसमा के चाहिन सक्छ भन्दाखेरि एप्लिकेसन लेटर चाहिन सक्छ। अब कस्तो फर्मेट हुन्छ भन्ने कुरामा कन्फ्युजिङ हुन्छ भने टेलिग्राम ग्रुपमा जोइन भएर हजुरले यस सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहुन्छ अथवा फर्मेटहरू प्राप्त गर्न सक्नुहुन्छ। अब हजुरको सिभी त आजभोलि नर्मली बनाइ नै रहेको हुन्छ सबैले, त्यो आवश्यक परेन। र यो हजुरको चाहिँ एक्सपिरियन्स लेटर सरी जो यो रेफरेन्स नम्बर रहेको हुन्छ, यो रेफरेन्समा चाहिँ हजुरको इमेल सबैको नहुन सक्छ, काम गर्ने बेला चाहिँ करेक्ट हुनुपर्ने हुन्छ।
अब अरू कुराहरू त्यही भइहाल्यो। सो सबै कुराहरू त्यही हो, अघि भने जस्तै हो। अब चाहिँ मैले यसमा चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ अपलोड गर्न गए, सरी फर्म चाहिँ सबमिट गर्न गइरहेको छु। र अन्तिममा चाहिँ यहाँनिर तपाईँसँग चाहिँ अब पाङ्ग्रे यातायातको चाहिँ लाइसेन्स छ कि छैन भनेर सोधेछ। यदि छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस्। त्यसपछि चाहिँ I am not रोबोटमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरले एकछिन कुर्नुपर्ने हुन्छ र सबमिटमा क्लिक र यसले चाहिँ यहाँनिर डकुमेन्टहरू लिएको नरहेछ होइन। किन लिएन त भन्दाखेरि टोटल ब्याङ्किङ एक्सपिरियन्स मागेको छ, जबकि यो पदको लागि चाहिँ एक्सपिरियन्स आवश्यक नै परेन। त्यही भएर यसले चाहिँ फर्महरू बनाउँदाखेरि चाहिँ मिस्टेक गरेको हुनसक्छ। यो फर्मेटहरू बनाउँदाखेरि यहाँनिर चाहिँ हजुरले 0 0 राखिदिनुहोस्, होइन भने फर्म नै सबमिट हुँदैन हजुरहरूको। अब चाहिँ फेरि ट्राई गर्छु म। ओके, फर्म सबमिटमा क्लिक गर्दाखेरि फेरि पनि फर्म सबमिट भएन, किनकि इरर आएको छ। अब यहाँनिर चाहिँ मेरो पर्सेन्टेज रहेको थियो, सो पर्सेन्टेज नै यसले एक्सेप्ट गर्नुपर्ने हुन्छ। अब यसलाई सिजिपिएमा कन्भर्ट गरेर चाहिँ लेख्नुपर्ने भनेर भन्छ। अब यो चाहिँ कसरी पोसिबल हुन्छ होइन? अब हामीले चाहिँ जस्तै सिजिपिए छ भने उसको पर्सेन्टेज यता चाहियो अरे होइन। अब यिनीहरूले फर्मेट बनाउँदाखेरि यो चाहिँ हामीले यो कुरालाई ख्याल नगरिकन यिनीहरूले चाहिँ यो फर्मेटहरू चाहिँ तयार गरेको रहेछ। त्यही 45 नै राख्नु दिनु, यसले खासै फरक पर्दैन। हजुरलाई सर्टेस्ट हुन सक्ने सम्भावना भनेको यही रहन्छ। हजुरलाई चाहिँ अब कन्भर्ट गर्न आउँछ भने कन्भर्ट गर्नुहोस्, होइन भने यसले चाहिँ मेटर नगर्ला कि जस्तो लाग्छ मलाई चाहिँ होइन। सो हजुरले चाहिँ यस्तो गर्न सक्नुहुन्छ। अब चाहिँ फर्म सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ र फेरि पनि हजुरको I'm not रोबोटमा क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ सबमिटमा क्लिक गर्दाखेरि फेरि पनि हामीले चाहिँ यसमा इस्यु देखाएको छ। अब के रहेछ यसको इस्यु फेरि हेर्नु पर्यो। यो पदको लागि चाहिँ ट्रेनिङको नि आवश्यकता पर्दैन, तर यसले ट्रेनिङ मागिराख होइन। के बनाएको यिनीहरूले फर्मेट मैले बुझ्नै सकिनँ। अब यसको यहाँनिर चाहिँ अब एनए लेखिदिनु, नन भन्छ के अरे होइन। अब इन्स्टिट्युटको नाम पनि नन लेखिदिनु। र यो एजुकेसनल डिटेलहरूमा राख्दाखेरि हजुरहरूले चाहिँ अहिलेको मागेको यसको पद अनुसारको क्वालिफिकेसन राख्नु होला। जस्तो कलेजको नाम लेख्नुहोस्। अब हजुरको चाहिँ यहाँनिर टियु होइन, एसएलसी नै रहन्छ अथवा एसई नै रहने गर्दछ। यति गरिसकेपछि हजुरको चाहिँ कुन सब्जेक्ट हो, कहिले पास गर्नुभयो, कति पर्सेन्टेज हो, सिजिपिए कति रहेको थियो, आफ्नो यहाँनिर ब्याच फाइलमा क्लिक गरेर हजुरले सरी ब्राउज फाइलमा क्लिक गरेर यहाँनिर मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ। अब चाहिँ हजुरले यहाँनिर अब सबमिटमा क्लिक गरौँ। केहीहरू इस्यु आएको छ भने यसले फेरि भन्ने गर्छ। ओके, फेरि पनि यसले लिएन, फेरि पनि के इस्यु आएको रहेछ। ओके, अब चाहिँ फर्म लिन्छ कि जस्तो छ यसले। I'm not रोबोटमा क्लिक गर्ने हजुरहरूले, अनि त्यसपछि सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। र एनआइसिएसएबाट चाहिँ हजुरलाई चाहिँ यस्तो इमेल आउने रहेछ, जसमा चाहिँ हजुरलाई "Your application for training assistant field staff has been successfully received. Please note the application note for your reference" भनेर भनेको छ। सो हजुरले चाहिँ हेर्नुहोस्, तपाईँको चाहिँ फर्म सबमिट गर्दाखेरि त अहिलेसम्म नै इरर नै आएको छ, तर के भने चाहिँ इमेल चाहिँ हामीलाई चाहिँ फर्म सबमिट भइसक्यो भनेर आएको रहेछ। यो चाहिँ यिनीहरूको चाहिँ सिस्टममा प्रब्लम भएर यस्तो भएको हो। त्यसले गर्दाखेरि हेर्दाखेरि अहिले पनि फर्म सबमिट भएन कि भन्ने जस्तो देखिरह, तर चाहिँ फर्म सबमिट भइसकेको इमेल चाहिँ आइसकेको रहेछ, अथवा मेरो नेट स्लो भएर नि यस्तो भएको हुनसक्छ। सो हजुरले चाहिँ यो इमेल चाहिँ चेक गर्नु होला। कहिलेकाहीँ चाहिँ यो इमेल सिधै नआएर हजुरलाई चाहिँ स्क्याम फोल्डरमा पनि आउन सक्छ। एउटा यहाँनिर चाहिँ स्क्याम भन्ने एउटा फोल्डर रहेको यो फोल्डरमा पनि हजुरको इमेल आएर बसेको हुनसक्छ, त्यो चाहिँ चेक गर्नु होला फर्म सबमिट भयो कि भनेर। र यसले भनेअनुसारको यो कोड चाहिँ टिपेर राख्नु होला, जुन चाहिँ पछि हजुरलाई काम लाग्न सक्छ इन्टरभ्यूमा अथवा एडमिट कार्डको लागि या फर्दर प्रोसेसको लागि। सो यसरी नै हजुरले आवेदन दिने हो। केही कुराहरू कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस् अथवा मेरो टेलिग्राम ग्रुपमा जोइन भएर पनि हजुरले आफ्नो प्रब्लमको सोल्युसनहरू पाउन सक्नुहुन्छ। सो अहिलेको यसबाट भने बाई बाई।